अब योपालि दसैँमा चाहिँ काठमाडौँ रिङ रोड पुरै घुम्नु पऱ्यो, पुरै खाली हुन्छ, एकदम ट्राफिकहरू पनि खासै हुन्न दसैँमा त, सबैजना अब भए पनि अलिक कम हुन्छ लास्टै। अहिले साथीहरू तपाईँहरूले एउटा कुरा याद गर्नुभयो कि भएन होइन, जुन जेनजीको आन्दोलन भएपछि, ट्राफिकहरूले जो ट्राफिक चेकिङहरू एकदम कम भएको छ क्या। पहिला पहिला ट्राफिकको ज्याजती एकदम धेरै थियो होइन। हुन त अब त्यति बेला पोलिटिकल लिडरै खत्तम थियो नि त, त्यही भएर नि अब उनीहरूको पावरमा या ऊ सान दिने थियो जे होस् होइन। अहिले चाहिँ ठाउँमा आएको छ ट्राफिकहरू, आफ्नो कर्तव्यमा आएको छ होइन, दुःख अलिक कम दिएको छ। अब हुन त कति दिनको लागि हो थाहा छैन होइन, तर अब जे होस् होइन, हामी पनि ट्राफिकलाई चाहिँ रेस्पेक्ट गर्छौँ होइन, तल झार्नु त खोज्दिनँ, तर यस्तो हो कि ट्राफिकले पनि अब हामीलाई रेस्पेक्ट गर्नुपर्छ, दुइटैले एकअर्कालाई रेस्पेक्ट गऱ्यो भने त हामी पनि रेस्पेक्ट गर्छौँ नि त होइन। तर उनीहरूले चाहिँ हामीलाई चाहिँ मान्छे नगर्ने क्या, कस्तो हेपिदिने है, त्यस्तो गरेपछि अनि कसले मनपर्छ ट्राफिकलाई होइन, ट्राफिक पुलिस कसैलाई मन पर्दैन थियो क्या। त्यही भएर अनि यो आन्दोलनपछि चाहिँ अब जे होस् ट्राफिकहरू ठाउँमा आएको छ, ट्राफिक पुलिसहरू होइन, किनभने नेपाली जनतालाई धेरै हेपे हो नि त नेताको उयसमा हो, त्यही भएर अनि अहिले जे होस् ठिक छ होइन, उनीहरूले पनि राम्रो गर्यो भने हामीले पनि राम्रो गर्छौँ नि होइन, उनीहरू पनि मान्छे नै हो, हामी पनि मान्छे हो, उनीहरू हाम्रो सेवाको लागि बसेको, हाम्रो सुरक्षाको लागि बसेको होइन, हामीले त्यो पनि बुझ्नुपर्छ। तर उनीहरूले पनि बुझ्नु पऱ्यो नि त होइन, हाम्रो जनताभन्दा माथि कोही छैन भनेर, तर बुझ्दैन क्या। त्यही भएर अहिले चाहिँ ठाउँमा आएछ होइन, सधैँभरि यसरी नै काम गर्नु होला, जनतालाई साथ दिनु होला, यही भन्न चाहन्छु।